नमस्ते। आज हामी यो एउटा म तपाईलाई बुक देखाउँछु जुन चाहिँ मेडिकल साइन्समा अति आवश्यक बुक हो। यस्तो खास गरेर के को लागि भन्दा यस्तै जुन कोरोनाको इपिडेमिक्स भइरहेको छ, इपिडेमिक्स भन्दा पनि यो प्यान्डेमिक डिजिज हो। यो प्यान्डेमिक किन भनिएको भन्दा यो विश्वभरि लागेको रोग भएको कारणले गर्दा र विश्वभरिमा छिटोभन्दा छिटो सरितोमा देशको हरेक कुना कुनामा, एकमात्र देशको होइन कि यो वर्ल्डभरिको हरेक कुना कुनाबाट यो रोगहरू देखिने भएको कारणले चाहिँ यसलाई हामी प्यान्डेमिक भन्छौँ। एउटा मेडिकल साइन्समा के पारको हामी बुक पढ्छौँ, त्यो पेकारको नाम के हो? Preventive Medicine and Preventive and Social Medicine, जुन चाहिँ हरेक विद्यार्थी मेडिकल साइन्समा छिर्ने बित्तिकै फर्स्ट इयरमा टियुको सिलेबसमा राखिएको छ। यसबारेमा हामी चर्चा गर्दा चाहिँ हामी सबैजनाले एकपटक हामी पढि पनि सकेका छौँ र पुनः एकपटक पाठ गरौँ भनेर म यहाँहरूलाई चाहिँ यो आज एकछिन जस्ट डिस्कस गरौँ न भनेर सोचेको। यसो चिया खाँदै गरौँ न। नेपाल सरकारले अहिले नि क्वारेन्टाइनको घोषणा गरेको छ। यो सेल्फ क्वारेन्टाइन भनेको के? यो सेल्फ क्वारेन्टाइन भनेको के भन्दा जो मान्छेहरूलाई चाहिँ यो कोरोनाको बारेमा भनौँ न, कोरोना जो मान्छेहरूमा लागेको छ अथवा कोरोनाको एजेन्ट जुन मान्छेले राखेको छ त्यसलाई हामी क्यारियर भन्छौँ। भनेको मतलब एउटा मान्छे मानौँ मलाई यदि कोरोनाको सङ्क्रमण भयो भने म चाहिँ सङ्क्रमित भएँ, इन्फेक्टियस भएँ, म केस भएँ, तर मैले कुनै अरू व्यक्तिहरूलाई सारेँ भने जानीमा अथवा अनजानिकन कुनै व्यक्तिलाई मैले सारेँ भने त्यो क्यारियर सेट हो, तर त्यो मान्छेमा साइन र सिम्टम देखिएको छैन, अर्थात् उसलाई रुगा लागेको छैन, उसलाई खोकी लागेको छैन, उसलाई ज्वरो लागेको छैन, तर पनि त्यसले चाहिँ के गर्छ भन्दा उसले चाहिँ कोरोना भाइरस चाहिँ आफ्नो जिउमा राखिराख्छ। म चाहिँ जिउमा राखी पनि रहेको छु, तर मसँग के पनि छ भन्दा अर्को कुरा मसँग खोकी पनि छ, मसँग रुगा पनि लागेको छ, मलाई ज्वरो पनि छ। भनाइको मतलब के बुझ्नुहोस् भन्दा म भनेको केस भए, उहाँ चाहिँ एउटा क्यारियर भयो जसले चाहिँ रोगको एजेन्ट भनौँ अथवा भाइरस उसले राखेको त छ, तर उसमा चाहिँ साइन र सिम्टम देखिएको छैन अथवा लक्षण देखिएको छैन हो। अब इपिडेमियोलोजीको यो भाषामा चाहिँ, मेडिकल साइन्सको भाषामा, क्लिनिसियन्सको नजरमा चाहिँ त्यो मान्छे जोसँग यो भाइरस पार्टिकल छ तर देखेको छैन, उसले लक्षण देखेको छैन भने त्यो मान्छे ठिकै हो भनिन्छ, त्यो मान्छे त्यति डेन्जर छैन। तर अहिले हाम्रो यो इपिडेमियोलोजीको भाषामा भनौँ न, मेडिकल प्यान्डेमिक्स र इपिडेमिक्सको भाषामा चाहिँ जुन मान्छेसँग भाइरस बोकेको हुन्छ त्यो मान्छेलाई चाहिँ मोस्ट डेन्जर हो। किन भन्दा त्यो मान्छे एकभन्दा बढी मान्छेहरूसँग कन्ट्याजियस हुनसक्छ, कन्ट्याक्ट हुनसक्छ। त्यो मान्छे नर्मल डेली लाइफ एक्टिभिटिजहरू गरिरहेको हुन्छ र त्यो मान्छे भनेको एकदेखि अर्कोसँग हरेक कुराहरू साटासाट गर्छ। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, इपिडेमियोलोजी, त्यो मान्छे चाहिँ डेन्जर्स हो। किन डेन्जर्स हो भन्दा उसले सार्न सक्छ अरूलाई, भले उसमा चाहिँ लक्षणहरू छैन तर पनि उसले के गर्न सक्छ भन्दा सार्न सक्छ। यसकारण चाहिँ ऊ मस्ट खतरा हो र अहिले खतरा पनि त्यसरी नै भएको हो। एउटा मान्छे जसलाई चाहिँ कोरोनाको सिम्टम्स देखियो, कोरोनाको लक्षणहरू देखियो, त्यो मान्छे त होइन म त बिरामी भएँ है, म त बाहिर निस्किनु हुँदैन भनेर सोच्ला। तर जो मान्छेमा लक्षण देखिएको छैन त्यो मान्छेले चाहिँ के सोच्छ भन्दा होइन म त घुम्छु होला, मसँग सबै कुरा छ, मलाई त कहाँ लागेको छ र भनेर। तर त्यो मान्छे सबभन्दा डेन्जरस हो। किन डेन्जरस हो भन्दा त्यो मान्छेले अरूलाई सार्छ र ऊ मान्छेले यो सोध्छ कि मलाई लागेको छैन, मेबी अहिले मलाई चाहिँ यो साइन एन्ड सिम्टम देखेको छैन। मोस्ट अफ the time यसको इन्क्युबेसन पिरियड भन्छ। What is if you talk about what is incubation periods, so यो इन्क्युबेसन पिरियड भनेको के भन्दा मानौँ यो एउटा भाइरस, यो मच्छर भनौँ न, यो मच्छरले चाहिँ मेरो जिउमा टोक्यो, टोकेपछि भनौँ न मेरो जिउमा टोकेपछि भाइरस छिर्यो भित्र, छिरिसकेपछि भाइरसले यहाँदेखि चाहे मेरो शरीरको सबै कुना कुनामा गयो, ब्लडमा गयो, दिमागमा गयो, छालाको सबै कण कणमा गयो, होइन, सबै तन्तु तन्तु र सेल सेलमा गयो।
तर यदि सेल मेरो स्टेबल छ, मेरो सेलको इम्युनिटी पावर धेरै नै राम्रो छ, बलियो छ भने मेरो सेललाई के पनि हुँदैन। तर मेरो यदि सेल कमजोर छ, मलाई पहिलादेखि नै कुनै रोगहरू लागेको छ हैन भने मलाई त्यो रोग, मलाई त्यो भाइरसले गर्दा चाहिँ मेरो सेलले कुनै नै लक्षण न लक्षण देखाउँछ, मेरो सेल बिरामी पर्छ। मेरो सेल बिरामी पर्नुको मतलब हो म पनि बिरामी पर्नु हो। अब के हुन्छ भन्दा मैले त त्यो भाइरस पनि राखिरहेको छु मेरो सेलमा र मैले चाहिँ अरूलाई छोएँ भने त्यो सर्छ पनि। तर जुन मान्छेलाई मैले सारेँ त्यो मान्छेलाई त इमिडिएट त्यसले त 14 दिन त पारे गरेको छैन, त्यसमा त सबै त्यो पार्टिकल फेरि त्यही भाइरस उसकोमा त 14 दिन घुमेको छैन। यसले के भन्छ भन्दा इन्क्युबेसन पिरियड भनेको त्यो भन्दा भाइरस छिर्छ र छिरिसके पश्चात जब निस्किन्छ, जब त्यो घुमिहाल्छ, त्यो डुलिहाल्छ, जब पूर्ण रूपले घुमिहाल्छ त्यसपछि हरेक सेल सेलको कुना कप्चामा पुगिहाल्छ। त्यस बेलादेखि जुन भाइरसले देखाउने एउटा पिरियड हुन्छ जसमा चाहिँ सेल मर्छ अथवा सेल डेथ हुनसक्छ, जे पनि भाइरस अथवा सेलमा कुनै साइन एन्ड सिम्टम देखिन्छ बिरामीको लक्षण हो, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा इन्क्युबेसन पिरियड भन्छौँ। अब रह्यो कुरा चिन्ताको विषय के भन्दा जो पनि मान्छे एक्सपोज हुनुभएको होला जानी अन्जानीमा, त्यो मान्छेको भित्र चाहिँ यो भाइरस अहिले ग्रो भइरहेको होला। अर्थात् मानौँ कुनै मान्छे अहिले भर्खरै कतारबाट आयो अरे, त्यो मान्छेसँग चाहिँ के भयो भन्दा त्यो मान्छे बोकेर आयो, भाइरस बोकेर आयो। भाइरस बोकेर आइसकेपछि चाहिँ के गर्यो भन्दा उसलाई लाग्यो कि मसँग के पनि छैन, मलाई लक्षण पनि छैन, मलाई ज्वरो पनि छैन। अब उसले के भन्छ भन्दा म त इन्फेक्टेडै भएको छैन, मलाई कोरोना लागेकै छैन भन्ने सोच्ला। तर जब 14 दिन क्रस हुन्छ, यदि 14 दिनको बिचमा उसको इम्युनिटी पावर बलियो छ भने उसलाई केही पनि हुँदैन। तर कदम कदाचित यदि उसको इम्युनिटी पावर कम छ भनौँ भने त्यो मान्छेलाई चाहिँ यो कोरोनाले साइन एन्ड सिम्टम लक्षणहरू देखाउँछ। अब त्यसपछि के हुन्छ भन्दा लक्षण देखाएर त्यो लक्षणहरू के होला त? सो लक्षण देखायो भने हामी बुझिसकेको छौँ कि सुरुमा चाहिँ के गर्छ भन्दा 102 डिग्री सेल्सियसभन्दा बढी ज्वरो सुरुकै दिनमा जुन दिन बुखार ज्वरो आउँछ त्यो दिन नै 102 डिग्री सेल्सियसभन्दा बढी ज्वरो हुन्छ। त्यसपछि रुगा र अथवा खोकी लाग्छ। किन रुगा र खोकी लाग्छ भन्दा यो भाइरस छिर्ने तरिका भनेको रुट भनेको भनौँ न बाटो भनेको हाम्रो सास प्रश्वासको बाटो हो, जुन चाहिँ लङ्स र लङ्स भनेको अन्तिम अन्तिम यात्राको गन्तव्य हो त्यो रेस्पिरेटरीको भन्ने। अब बाटो बिचमा पर्ने यो ट्र्याकियामा के हुन्छ भन्दा सिलिया हुन्छ, एउटा यस्तो धुलो धुलो अथवा हामीले के भन्छौँ त्यसलाई चाहिँ भनौँ न यसरी कुनै पनि फोरेन बडिज भनौँ अथवा कुनै पनि एजेन्ट जब सास प्रश्वास नलीमा छिर्छ त्यसले के गर्छ भन्दा त्यसलाई भित्र नआउनलाई चाहिँ उसले धक्का दिन्छ बाहिरतिर नै, ल गइहाल गइहाल भनेर। त्यसका बावजुद पनि त्यो गइहाल्छ भने त्यसले चाहिँ के गर्छ भन्दा इरिटेट गर्छ। इरिटेसन भएपछि त्यहाँ के हुन्छ भन्दा पानी जस्तो चिपचिपा पदार्थ जस्तो म्युकसहरू एक ठाउँमा आउँछ र त्यो म्युकसले गर्दा चाहिँ सास प्रश्वासमा गाह्रो हुन्छ। त्यसलाई चाहिँ हामी डिफिकल्टी इन ब्रिदिङ भन्छौँ। यसलाई भन्छ तपाईँको सास फुलिरहेछ कि छैन, दम जस्तो आइरहेछ कि छैन, हो त्यो समस्या हुनसक्छ। अर्को पनि के भन्दा छ भने चाहिँ यस्तो भएपछि थकाइ लाग्छ, यस्तो भएपछि टाउको दुख्छ, हो यो सबै सिम्टमहरू एकैचोटि देखिन सक्छ। यसकारण चाहिँ हामी के भन्छौँ भन्दा यो कुनै पनि मान्छेमा, अनि त्यो कुन मान्छेमा भनेपछि जसको ट्राभलको हिस्ट्री हुन्छ त्यसमा चाहिँ यो हुन सक्ने सम्भावना छ है। सो हामीले यो समस्या कहीँ पनि देखिरहेछ भने हामीले चाहिँ के पनि बुझ्नुपर्छ भन्दा मैले चाहिँ सचेत रहनुपर्छ। 14 दिनसम्म म आफूलाई जाँच्नुपर्छ मलमा छ कि छैन। 14 दिन भनेको तपाईँमा यो भाइरसको पार्टिकल छिरेको छ कि छैन भनेर यो जाँच्नको लागि सरकारले गरिएको हो। यदि छिरेको रहेछ भने, यदि साइन एन्ड सिम्टम 14 दिनपछि यदि देखिँदो रहेछ भने तपाईँहरूलाई सरकारले चाहिँ उपचार गरिदिनुपर्छ। उपचार गर्यो, अब उपचारमा पनि कस्तो छ भन्दा पूर्ण रूपले यसको उपचार त छैन, तर तपाईँलाई चाहिँ भनौँ न सपोर्टिभ ट्रिटमेन्ट चाहिँ हुन्छ। यो सपोर्टिभ ट्रिटमेन्टले के गर्छ भन्दा तपाईँलाई रोगको अन्तिम अन्तिम स्टेजबाट जानबाट चाहिँ बचाउँछ। यदि हामी सुरुमै वर्कअप गरिहाल्यो भने तपाईँलाई चाहिँ के पनि हुँदैन, तपाईँ पूर्ण रूपले निको भएर जान सक्नुहुन्छ। हामीले यहाँ चाहिँ कोरोनाको विश्वभरि सङ्क्रमण फैलिरहँदा चाहिँ अहिलेसम्म 3.5 लाख जतिको केसेस छ। त्यसमध्येको पनि हेर्ने हो भने 1-1.5 लाखभन्दा बढी हामी ठिक पारिसकेको अवस्था छ। भनाइको मतलब यति बुझिदिनुहोस् भन्दा यदि 300लाई 100% मान्ने हो भने करिब करिब भनौँ न 1 लाखभन्दा बढी यदि मान्छे सही ठिक भएको छ भने यदि बुझ्नुहोस्, त्यो भनेको मतलब मोर देन 40% हो रिकभरी रेट। भनेको मतलब 100जनामा 40जना ठिक पनि हुन सक्नुहुन्छ। अर्को भनेको त्यो मृत्यु रेट भनौँ न, डेथ रेट भनेको 3देखि 4% हो। भनेको मतलब 100जनामा लाग्यो भने पनि 3जनाको कदम कदाचित मृत्यु हुनसक्छ। र त्यो मृत्यु हुने सम्भावना भनेको कसलाई हुन्छ? जो कमजोर हुनुहुन्छ, जसको इम्युनिटी पावर कमजोर छ, जसको उमेर, त्यो इम्युनिटी पावर कमजोर भनेको के हो त? त्यसो भए इम्युनिटी पावर कमजोर भनेको जो मान्छेलाई ज्वरो पहिलेदेखि बारम्बार आउँथ्यो, जो मान्छेलाई पहिलेदेखि टिबी लागेको थियो, जो मान्छेलाई एड्स र एचआइभी लागेको छ, त्यो मान्छे र सँगसँगै 80 वर्ष कटेको बुढा आमा बुवाहरू हाम्रो, उहाँहरूको इम्युनिटी कमजोर हुन्छ हो। त्यस्तोलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने बेला चाहिँ छ, उहाँहरूलाई विशेष रूपमा संरक्षण गर्नुपर्छ हामीले। यति बेला नेपाल सरकारले ल्याएको यो, यति बेला नेपाल सरकारले जुन पनि कदम चालिरहनु भएको छ, लकडाउन भनिरहेको छ हामीले, त्यो लकडाउन भनेको तपाईँभित्र नै यो रोगको एजेन्ट पत्ता लागोस् भनेर हो। छिटोभन्दा छिटो हामीले पत्ता लगाउनु हो। यो पत्ता लागिसकेपछि चाहिँ अरू फर्दर यो मान्छेलाई नसारोस् भनेर हो। यदि सोच्नुहोस्, योभन्दा अगाडि कतिचोटि नै भएको थियो र भन्नुहोस् त, कतिचोटि सुन्नुभएको थियो कि कुनै भाइरसले गर्दा चाहिँ बोर्डर बन्द भएको छ, कुनै भाइरसले गर्दा चाहिँ नेपालै बन्द भइसकेको छ। नेपाल बन्द भएको हामीले जमाना सुनिसक्यौँ, एक जमाना भइसक्यो। अहिले त भर्खर हामी यो कोरोनाको कारणले गर्दा नै सुनेका छौँ। हो, यति बेला नै हो हामीले चाहिँ बच्ने, यति बेला नै हो हामीले चाहिँ सावधानी अपनाउने, यति बेला नै हो हामीले देशभक्ति देखाउने। मेरोमा देशभक्ति छ भनेको मतलब म बाँच्नु हो, म यहाँ चाहिँ बाहिर आएर कोरोनासँग फाइट गर्ने होइन। फाइट गरौँला, कुनै दिन आयो भने त्यो गरौँला, तर यो भनेको बेला चाहिँ होइन। यो रोग भनेको तपाईँ बाहिर जानु भनेको तपाईँ त्यसलाई लिएर आउनु हो। तपाईँले नदेखेर जानेर अथवा अन्जानीमा यो भाइरस आउन सक्छ। यसकारण चाहिँ तपाईँ बस्नु भनेको यो देश बस्नु हो। म बस्नु भनेको मेरो देश बाँच्नु हो। म बस्नु भनेको मेरो बाआमा, मेरो दिदीबहिनीहरू सबैजना बाँच्नु हो, मेरो सखा सन्तान सबैजना बाँच्नु हो, यो देशको कर्णधारहरू बाँच्नु हो। यसकारण चाहिँ तपाईँ बचाउन चाहनुहुन्छ भने पहिला आफू बचिदिनुहोस्, त्यो रोगको सङ्क्रमण अथवा टाचमा नगइदिनुहोस्। यति नै अहिलेलाई म राख्छु। धन्यवाद।